सबै स्टुडेन्ट्सहरूलाई welcome छ IT West प्लेटफर्ममा। आज हामीहरू चाहिँ ब्रिज कोर्सको विभिन्न कलेजहरूमा सोधिएको प्रश्नहरू आज सल्भ गर्नेछौँ। यो खास गरी सेन्ट जेभियर्स, बुढानीलकण्ठ, जावलाखेलमा सोधिएका क्वेसन्सहरू हुन् र यो फ्रिक्वेन्टली सोधिएका क्वेसनहरू आज मैले कलेक्सन गरेर ल्याएको छु। ल, अब यो एउटा क्वेसन स्टार्ट गरौँ ढिला नगरिकन। यो डाइमेन्सनल फर्मुला दिएको छ यता। ल, यो डाइमेन्सनल फर्मुला दिएको छ, यो के को डाइमेन्सनल फर्मुला हो भनेर क्वेसनले सोधेको छ। र तपाईँहरू यो भिडियोको डिस्क्रिप्सन बक्समा गएर पिडिएफ पनि निकाल्न सक्नुहुन्छ, मैले हालिदिएको छु। अनि त्यसपछि डाइमेन्सनल फर्मुला अफ this, यो भनेको तपाईँहरूको हुन्छ प्रेसर। अब यो प्रेसर किन भयो, यसको रिजन छ यता। प्रेसरको फर्मुला के हुन्छ? P equals to force upon area हुन्छ। एरिया केमा नापिन्छ? मिटर स्क्वायरमा नापिन्छ ओभियसली। एन्ड फोर्स केमा नापिन्छ हाम्रो? एम इन्टु ए हो। मास भनेको केजी हो, एम इन्टु ए। एसेलरेसन भनेको हाम्रो के हो? M into A, acceleration meter per second square। ल, अनि यसलाई हामी मास केजी हो, केजी मिटर सेकेन्ड माइनसको स्क्वायर लेख्न सक्छौँ। अनि यो एमलाई हामीहरू माथि लगेर माइनस स्क्वायर लेख्न सक्छौँ। यसलाई हामीहरू फर्दर मोडिफाई गरेर केजी मिटर, यो माइनस वान यता आउने भयो, माइनस वान एस माइनस टू। ल, यो भनेको के हो? एमएलटीमा राखौँ भ्याल्यु। यो चाहिँ तपाईँहरूलाई बुझ्नलाई मात्र हो, उहाँ चाहिँ यस्तो नगर्नु होला, सिधै दिमागमै सल्भ गर्नु होला। अनि त्यसपछि मास कति छ यसको? वान छ, नलेख्दा नि भयो। अनि त्यसपछि लेन्थ भनेको यो कति छ? माइनस वान छ, लेख्नु पऱ्यो। र सेकेन्ड कति छ? माइनस टू छ, जो भनेको हाम्रो ठिक्क यहाँ दिएकै छ, ठिक्क माइनस वान माइनस टूलाई यही दिएको छ, त्यसैले हाम्रो यो करेक्ट हो। अनि त्यसपछि अर्को छ हाम्रो, अर्को क्वेसन छ, which one of the following is SI unit of gravitational force। अब तपाईँहरू हामीहरू सबैले पढेकै क्वेसन हो यो, ग्रेभिटेसनल फोर्सको, ग्रेभिटेसनल कन्सटेन्टको एसआई युनिट यो 10 क्लासमै थियो। र यसको आन्सर हुन्छ newton meter square, newton meter square per kg square। अब टिक गर्नुभन्दा पहिले तपाईँहरूले अलिकति ध्यान दिएर हेर्नुहोला, किनभने कहिलेकाहीँ न्युटनको सट्टा डाइन पनि दिएको हुन्छ, कहिलेकाहीँ भ्यालु दिएको हुन्छ। त्यसैले टिक गर्नु या सर्कल गर्नु अगाडि तपाईँहरूले ध्यान दिएर क्वेसन राम्रो पढ्नु होला। Which of the following is not scalar quantity। अब यिनीहरूमा स्केलर क्वान्टिटी कुन होइन भनेर सोधिरहेको छ। अब त्यस तपाईँहरूको एनर्जी स्केलर हो, अनि त्यसपछि स्पिड पनि स्केलरै हो, स्पिड स्केलर हो, स्पिड स्केलर हो, ठिक छ, स्पिड स्केलर हो। भेलोसिटी भ्याक्टर हो, velocity for vector, V for velocity, V for vector, S for scalar and S for speed। यो चाहिँ एउटा याद हुने सिम्पल ट्रिक हो। र अब यता कुन चाहिँ स्केलर होइन भनेको छ र यसको आन्सर हुन्छ बी नम्बर। र यो के चार्ज के हुन्छ? जहिले पनि चार्ज हुन्छ तपाईँहरूको स्केलर हुन्छ, यो सबै स्केलर हो, यो चाहिँ भ्याक्टर पढेको हुनाले यो यसको आन्सर भयो नोट भनेको छ। यता ध्यान दिनु हेर्नु होला, नोट छ यता, स्केलर पनि छ। स्केलर भन्ने बित्तिकै तपाईँहरू यो टिक गर्नु होला र गयो तपाईँको एक मार्क्स। त्यसैले यहाँ ध्यान दिनुपर्ने हुन्छ, क्वेसन नहतारिकन अलि राम्ररी पढेर गर्नु होला। A man is at rest, एउटा मान्छे रेस्टमा छ, ठिक छ, in the middle of a pond, यो पोन्डको मिडलमा रेस्टमा छ, अन पर्फेक्टली स्मुथ आइस, एउटा एकदम स्मुथ छ त्योमा त अलि धक्का दिइकन चिप्लिन्छ। He can get himself to shore by making use of, अब त्यहाँबाट किनारातिर जान्छ के को युज। अब हामीले यो भनेको every action has its रियाक्सनवाला लाग्यो, यानि कि Newton's third law of motion लाग्यो सिम्पली। ल, अब त्यसपछि हाम्रो अर्को क्वेसन छ, इन अ वेल, एउटा कुवामा the sound produced when the stone towards the water is heard after 3 second, what is the depth of the well। एउटा कुवामा कुनै मान्छेले के गरेछ अरे, साउन्ड प्रड्युस भयो 3 सेकेन्डमा, यताबाट स्टोन हान्ने कसैले कुवामा हानेको स्टोनको साउन्ड 3 सेकेन्डपछि गएर त्यसको कानमा पऱ्यो त्यो मान्छेको 3 सेकेन्डपछि। अब यसको डेप्थ कति रहेछ, डेप्थ कति छ यो पत्ता लगाउनु छ। ल, अब यो लगाउनलाई चाहिँ अलि लोजिक लगाउनु पर्छ। दिएको छ यता, यो एउटा कुवा दिएको छ। ल, क्वेसनले के भनेको छ हामीलाई, एउटा कुवा दिएको छ र त्यो कुवामा पत्थर फाल्दा, ढुङ्गा फाल्दा, यो कुवा भयो, यसमा ढुङ्गा फाल्दा 3 सेकेन्डमा साउन्ड माथि गयो, रिफ्लेक्ट भयो। यहाँ स्टोन फालेको छ, यो स्टोनको साउन्ड गयो माथि 3 सेकेन्ड्स लिएर। हामीलाई पत्ता लगाउनु के छ? डेप्थ पत्ता लगाउनु छ। डेप्थलाई हामी केले डिनोट गरौँ?
एचले डिनोट गरौँ ओभियसली। अब हामीलाई एउटा फर्मुला के थाहा छ भने h equals to ut plus half gt square भन्ने हामीलाई फर्मुला थाहा छ। अब यो यदि हामी फर्स्टमा स्टोन यताबाट फाल्दैछौँ भने इनिसियल भेलोसिटी कति हुने यसको? 0 meter per second obviously। अब यदि यो 0 भइदियो भने यो गयो, अब यता बाँकी रह्यो h gt square by h, यो ओभियस कुरा हो। र अब यो 2h यता गयो, अनि जी तल आयो, अनि स्क्वायरको यता गएर रुट भइदियो, इक्वल्स टु टी। यो टी वान मानौँ यसलाई, ठिक छ। अब अर्को कुरो के छ भनेदेखि हामीलाई एउटा अझ फर्मुला थाहा छ, speed equals to distance upon time taken। Distance भनेको हाइट भयो, स्पिडलाई भीले डिनोट गरौँ, टाइमलाई टीले डिनोट गरौँ। अब स्पिड यदि यो हावामा, यदि यो कुवामा फालिएको भए कुवामा हावा हुन्छ, हावाको के हुन्छ? V equals to velocity of sound in air 343 हुन्छ। अनि टाइम टी यता गयो, यसलाई हामीहरू टी टू मानौँ ल, ठिक छ। अब यदि यो वान बाई टी टू भयो र एच तल गयो, अनि यसलाई यता ल्याउँदा के हुने हो? यो ठिक्क रिभर्स हुने हो। T two equals to h यता गयो, एच बाई 243, ल सरी 343 भयो। यति चाहिँ तपाईँहरू बुझ्नुभयो अहिले। ल अब यदि तपाईँहरूले बुझिसक्नुभयो भने अब यो T one plus T two लगाएर कति टाइम लिएको छ भन्दाखेरि 3 सेकेन्ड लिएको छ बाई the question. अब root over two h upon g plus T टूको value राखियो यता, h 243 343 equals to 3 second भनेको 3 हो। ल अब म सिधै क्यालकुलेटरमा सल्भ गर्छु र मेरो एचको भ्याल्यु तपाईँहरूसँगै निकाल्छु म पनि। Root over two x divides by कति हो यो? नाइन, नाइनै हो र? ओ सरी जी रहेछ। जी भनेको चाहिँ यता जीको ठाउँमा तपाईँहरू 9.8 meter per second राख्नु होला। 9.8 plus x divides by 343 equals to 3 6। ल यसको तपाईँहरूको आन्सर आउँछ 40.68 मिटर। सो अब अप्सनमा चाहिँ तपाईँहरूको यति छैन, यसको नजिकको नम्बर तपाईँहरूले टिक गर्नुपर्ने हुन्छ र यसको नजिकको नम्बर रहेको छ तपाईँहरूको 42। सिम्पली यसको आन्सर 42 हुन्छ। If a distance between two bodies of same mass reduced to half, then the force of attraction between two bodies के हुन्छ भनेर सोधेको छ। अब हामीलाई एउटा फर्मुला के थाहा छ? F equals to GMM upon R square हुन्छ। अब यता के गरेको छ अरे? Distance of two bodies of same mass reduced to half। एउटा डिस्टेन्सलाई के गरेको छ? रिड्युस गरेको छ। डिस्टेन्सलाई हाफमा रिड्युस गर्नु भनेको अर्थ के हो? यो बाई वान अपन टूको आरको होल स्क्वायर गर्नु हो। र यो भनेको GMM upon one by four R square हो। यो भनेको फोर्स न्युमा के भयो? नयाँ आउँदा यो फोर माथि गयो, फोर, अनि यो बाँकी रहेको यसलाई हामीहरू एफको फर्मुला भन्छ। के भयो? यो इन्क्रिजेस बाई फोर टाइम्स भयो। यो करेक्ट आन्सर भयो। The amount of kinetic energy is measured in, kinetic energy केमा चाहिँ मेजर गर्न सकिन्छ? ल यसको तपाईँहरूको आन्सर हुन्छ कलममा मेजर गरिन्छ। यो चाहिँ तपाईँले याद राख्नुपर्ने कुरा। The bending of light when it passes from one medium to another medium भनेको रिफ्र्याक्सन भयो। अनि त्यसपछि अब रिफ्र्याक्सन र रिफ्लेक्सन अलिक कन्फ्युजिङ टर्म हुनसक्छ तपाईँहरूलाई। रिफ्लेक्सन भनेको जस्तै यहाँबाट रे लाइट आयो, यहाँबाट एयरबाट आयो, एयरमै यदि त्यो पास हुन्छ भने एयरबाट आएर एयर मिडियममै पास हुन्छ भने यो रिफ्लेक्सन हो। अनि रिफ्र्याक्सन भनेको चाहिँ यहाँबाट लाइट आयो अनि ग्लास स्ल्याबभित्र पस्यो र अलिकति यो नर्मल रेबाट यो के हुन्छ कहीँतिर गयो भनौँ, यसलाई तपाईँहरू रिफ्लेक्सन मानौँ, यो बेन्ड भन्छ। त्यसरी velocity of air in moist air, velocity of sound in moist air, moist एयरमा के हुन्छ ड्राई एयरको भन्दा भेलोसिटी ग्रेटर हुन्छ, यति याद गर्नुहोला। अब त्यसपछि अर्को which one of following is density of mercury in SI unit. SI युनिटमा मर्करीको डेन्सिटी के हो भनेर हामीलाई सोधिरहेछ। यसको आन्सर तपाईँहरूको यो हुन जान्छ, यो पनि तपाईँहरूले याद राख्नुपर्ने कुरा हो। अब अर्को छ the minimum volume of water is at. Water कतिखेर मिनिमम भोल्युममा हुन्छ त्यो तपाईँहरूले सोधेको छ। अब जस्तै यो भयो तपाईँको ग्राफ, यहाँबाट यसरी जान्छ, यो यता 4 डिग्री सेल्सियसमा वाटरको भोल्युम के हुन्छ? मिनिमम हुन्छ, त्यसपछि बढ्छ। त्यसो भए यस्तो हुन्छ भनेपछि तपाईँहरू बुझ्नुहोला 4 डिग्री सेल्सियसमा वाटरको भोल्युम मिनिमम हुन्छ। अब 4 डिग्री सेल्सियस त थाहा छ। अब डिग्री सेल्सियसलाई क्याल्भिनमा कन्भर्ट गर्दा हामीले के गर्नुपर्छ? +273, सरी, अब यसलाई तपाईँहरू क्याल्भिनमा कन्भर्ट गर्नुहोस्, त्यसपछि यसमा 273 जोड्नुहोस् र कति आन्सर आउँछ? 73, 74, 75, 76, 76, 277 Kelvin। यसलाई यदि 4 डिग्री सेल्सियसमा के 273 जोडिदियो भने क्याल्भिनमा आन्सर आउँछ। So correct answer is last one D, 11 D। अब अर्को छ which of the following radicals represent bicarbonate. अब यिनीहरूमध्ये बाइकार्बोनेट केले चाहिँ रिप्रेजेन्ट गरेको छ? यसको तपाईँहरूको आन्सर हुन्छ SCO3, sorry, SCO3 negative छ। यो यति याद गर्नु होला, यसमा नेगेटिभ रेडिकल हुन्छ, बाइकार्बोनेटमा जहिले पनि नेगेटिभ हुन्छ, यति याद राख्नु पर्दछ। ल, in modern periodic table the proportion of elements are periodic function of their atomic number। अब यहाँ मोडर्न नभनेर पुरानो जो टेबल छ त्यसमा त्यो पिरियोडिक टेबल जो ओल्डेनवाला छ त्यसमा चाहिँ एटोमिक वेटमा हुन्छ है, ठिक। ल, यति याद राख्नु पर्यो। अनि which one of the following is inert gas. Inert gas भनेको के हो? जसको भ्यालेन्सी, आउटरमोस्ट भ्यालेन्सी 8 हुन्छ, वा भनौँ आउटरमोस्ट इलेक्ट्रोन जो स्टेबल हुन्छ त्यसलाई के भनिन्छ? हामी के भन्न सकिन्छ? इनर्ट ग्यास भन्न सकिन्छ। अब यसको तपाईँहरूको आन्सर हुन्छ krypton. In electroplasting of gold of to silver, गोल्डदेखि सिल्भरमा इलेक्ट्रोप्लास्टिङ गर्नु छ भनेपछि गोल्ड केमा राखिन्छ? अब यो तपाईँहरूको चारवटा अप्सन छ र यिनी अप्सनमध्ये तपाईँहरूको गोल्ड चाहिँ एनोडमा राखिने गरिन्छ। एनोड भनेको कुन टर्मिनल हो? पोजिटिभ हो। अनि क्याथोड भनेको नेगेटिभ टर्मिनल। एनोड के हुने गर्छ? अब यो तपाईँहरूले सोध्दैन अहिले, ल ठिकै छ। Which one of the following chemical has pH value 10? 10 pH value कुन केमिकलको हुन्छ यिनीहरूमध्ये? अब 10 भनेको एउटा सिम्पल कन्सेप्ट छ, 0देखि 14सम्म पिएच भ्याल्यु हुन्छ। 7 भनेको न्युट्रल हो, योभन्दा यदि यता गएको छ भने त्यसलाई हामीहरू बेस भन्छौँ, योभन्दा यता आएको छ भने त्यसलाई हामीहरू एसिडिक भन्छौँ। त्यसो भए 10 भनेको चाहिँ लेमन जुस त हुँदैन, लेमन जुस चाहिँ चुक्ली हुन्छ, तपाईँहरूले सबैलाई थाहा छ, सावर इन टेस्ट हुन्छ, यो भयो भएन। अनि त्यसपछि अब हुने भनेको तपाईँहरूको 3 अप्सन बाँकी रह्यो। अब 3 अप्सन मध्ये नि क्यारोसिन तेल हो, तपाईँहरूलाई थाहा छ। तर अब एमोनियम सल्युसन हेर्ने हो भनेपछि एमोनियम सल्युसन यसको करेक्ट आन्सर हुन जान्छ। अब त्यसपछि अर्को छ what is the atomic weight, what is the weight of 6.023 number of oxygen molecule. अब यसको मोलिक्युल दिएको छ वेटको, यसको मोलिक्युललाई तपाईँहरू मेजर गर्दाखेरि तपाईँहरूको आन्सर आउँछ 32 ग्राम। नत्र अब तपाईँहरू ट्रिकसँग याद गर्न चाहनुहुन्छ बिना क्यालकुलेसन भनेपछि तपाईँहरू सिम्पली के गर्न सक्नुहुन्छ, अक्सिजनको वेट कति हुन्छ 16 हुन्छ, अनि अक्सिजन O2मा लेखिन्छ, अनि त्यो 16 दुनी 32 हुन्छ, अनि ग्राममा नापिन्छ। यसरी ग्राम सानो युनिट भएर यो गऱ्यो भनेर बुझ्न सक्नुहुन्छ यदि तपाईँहरू ट्रिकसँग याद गर्न चाहनुहुन्छ भने। अर्को छ blood is an example of, अब ब्लडको पिएच भ्यालु सोधिन सक्छ कहिले एक्जाम, त्यसको तपाईँहरूको आन्सर हुन्छ 7.35देखि 7.45 पिएच भ्यालु हुन्छ। र अब त्यसपछि यसको क्वेसन, यसको सल्युसन हो। अब blood is an example of, blood के को इक्जाम्पल हो भनेर सोधेको छ। अब तपाईँहरूको आन्सर हुन्छ कोलिड्सहरूको सल्युसन हो। अनि त्यसपछि which of the following gas is base, यिनीहरू चारवटा ग्यासमा कुन चाहिँ बेस हो भनेर सोधेको छ। भर्खर हामीले यता एमोनिया सल्युसन गऱ्यौँ र NH3 भनेको एमोनिया हो, यो करेक्ट भइहाल्यो।
अनि त्यसपछि अनि 10 भनेको बेस पनि हो। यसरी तपाईँहरू माथि तल सबै मिलाउनु होला अनि तपाईँहरूको नाम चाहिँ पक्कै निस्किन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिनु भएको छैन भने अहिले पक्कै सब्सक्राइब गर्नुहोला। यस्तै हामीहरू नयाँ नयाँ भिडियोज ल्याउँछौँ। सपोर्टको लागि लाइक सब्सक्राइब गर्नुहोला। Which is the common name of an, अब यसको कमन नेम के हो भनेर सोधेको छ। यसको तपाईँहरूको हुन्छ नाइट्रिक एसिड। यति तपाईँहरूले याद राख्नुहोला। हवस् त आजको लागि यति नै, बिदा दिनुहोस्। नयाँ भिडियो हामी ल्याउनेछौँ र कुन चाहिँ ठाउँमा मन परेन त्यसो चाहिँ कमेन्ट गर्नुहोला, फिडब्याक दिनुहोला। धन्यवाद।